चाहिँ भइरहेको छ है। नेटले चाहिँ राम्रो काम गरिरहेको छैन। आज 3 दिन भइसक्यो, के भएर हो है। अन्त हुन्छ, अब हामी हजुरहरूको अगाडि छोटो प्रार्थना गर्नेछौँ। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हजुरहरूको प्रार्थना साथ सपोर्टको कारण आजको दिनसम्म हामी लाइभमा यसरी आइरहेका छौँ है। हजुरहरूको अगाडि म प्रार्थना गर्न लागेँ ल। प्रभु धन्यवाद छ, सुन्दर समय दिनुभयो। आजको दिन एक दिन भए पनि आयुदान दिनुभयो। आजको हाम्रो यो दिनभरि हजुरले रक्षा गर्नुभयो हामीलाई। रक्षासम्म हाम्रो यात्राहरूमा आमा दिदीबहिनीको सङ्गतिमा प्रभुले सहायता गर्नुभयो। प्रभुलाई धन्यवाद छ। अनि प्रभुजी, अब हामीलाई रातको घडी छ, 10 बजेर नाघिसकेको छ। यो अवस्थामा सबै मानिसहरू सुत्नु भएको छ, सबै प्रभुका जनहरू निन्द्रामा हुनुहुन्छ, कति प्रभुका जनहरू प्रार्थनामा हुनुहुन्छ, कति प्रभुका जनहरू बिमारीमा हुनुहुन्छ, कति प्रभुका जनहरू छोराछोरीको कारणले गर्दा तनावमा हुनुहुन्छ, कसैलाई श्रीमानको कारणले गर्दा, कसैलाई श्रीमतीको कारणले गर्दा तनावमा हुनुहुन्छ। उहाँहरूलाई तपाईँले तनाव हल्का गरिदिनुहोस् प्रभु, प्रार्थना बिन्ती गर्दछु। अनि यात्रामा हुनुहुन्छ, यात्रा सफल गरिदिनुहोस् प्रभु, प्रार्थना बिन्ती। भोकाएको छ, उहाँलाई तृप्त गरिदिनुहोस् प्रभु, प्रार्थना बिन्ती गर्दछु। समस्याको भुमरीमा पर्नुभएको छ, उहाँहरूलाई समस्या समाधान गरिदिनुहोस् प्रभु, प्रार्थना बिन्ती गर्दछु। र अब सुसमाचार सुनेर पनि चुप लागेर बस्नुभएको छ, भोलि विश्वास गर्छु, पर्सि विश्वास गर्छु भनेर आज उहाँहरू दुविधामा परेको छन् भने उहाँहरूलाई चाँडोभन्दा चाँडो प्रभु यीशुलाई विश्वास गर्ने मन हालिदिनुहोस् प्रभु, वातावरणहरू मिलाइदिनुहोस् प्रभु, प्रार्थना बिन्ती गर्दछु प्रभु। मानिसलाई मृत्युले कहिल्यै धोका दिँदैन, मृत्युले सधैँभरि पर्खिरहेको हुन्छ। यस कारणले गर्दा मृत्युपछि चाहिँ कहाँ जाने हामीले निर्णय गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा उहाँहरूले निर्णय गर्न सकेको होस् प्रभु, प्रार्थना बिन्ती गर्दछु। अब हामीलाई स्तुति गाउनुमा, हामीलाई लेसन पढ्नुमा, अन्तिमको प्रार्थनामा प्रभुले सहायता गर्नुहोस्। हामी सबैलाई ताजगीपना दिनुहोस् प्रभु। प्रार्थना अनि बिन्ती गर्दै धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। ल, अन्नपूर्णा राई अरे, आमेन। हजुरलाई सन्चै हुनुहुन्छ होला। अनि अब हामी चाहिँ यहाँ लेसन पढ्न लागिरहेको छौँ है त। प्रधान वादकका लागि महालत मस्किल दाउदको भजन। हुन्छ, म पढ्छु ल, हजुरहरू सुन्नुहोस् है। मूर्खले आफ्नो मनमा भनेको छ, परमेश्वर छैन। तिनीहरू भ्रष्ट छन् र तिनीहरूले घिनलाग्दा अधर्म गरेका छन्। असल गर्ने कोही छैन। बुझ्ने कोही छ कि? परमेश्वरलाई खोज्ने कोही छ कि? सो हेर्न परमेश्वरले स्वर्गबाट मानिसका सन्तानहरूमाथि नजर लगाउनुभयो। तिनीहरू सबै पछि हटेका छन्, तिनीहरू सबै एकसाथ फोहोरी भएका छन्। असल गर्ने कोही छैन, अह एउटै पनि छैन। के कुकर्म गर्नेहरूसँग ज्ञान छैन र? जसले रोटी खाए झैँ मेरा जनहरूलाई निल्छन्, तिनीहरूले परमेश्वरलाई पुकारेका छैनन्। जहाँ केही डर नै थिएन, त्यहीँ तिनीहरू ठुलो डरमा परे। किनकि जो तिम्रो विरोधमा छाउनी हालेर बसेको थियो, त्यसका हड्डीहरू परमेश्वरले छरपष्ट पारिदिनु भएको छ। तिमीले तिनीहरूलाई शर्ममा पारेका छौ, किनकि परमेश्वरले तिनीहरूलाई तुच्छ ठान्नु भएको छ। आहा, इजरायलको उद्धार सियोनबाट आए ता। जब परमेश्वरले आफ्ना जनहरूलाई कैदबाट फर्काएर ल्याउनुहुन्छ, तब याकूब रमाउनेछ र इजरायल आनन्दित हुनेछ। धन्यवाद। हाम्रो लेसन हामीले पढिसिद्धाएका छौँ। एकदमै छोटो लेसन रहेछ है। अन्त हजुरहरूले सुन्नुभयो होइन? अनि पृथ्वीमा परमेश्वरले खोज्नु हुँदाखेरि चाहिँ है, हेर्नुहुँदा चाहिँ अनि कसैले पनि कुरा बुझ्न चाहँदैन, आफ्नै संसारमा हिँडिरहेको हुन्छ भनिकन यहाँ भन्दछ है। अनि यस कारणले गर्दा हामी बुझ्न कोसिस गरौँ है, परमेश्वरलाई खोज्ने कोसिस गरौँ है त। हुन्छ, अब हाम्रो लेसन चाहिँ पढिसकेको छौँ है त। बलवीर सोनी अरे, जय मसीह भन्नुहोस्, जय मसीह। हुन्छ, हामी चाहिँ बिर्तामोड सालेम प्रार्थना भवनबाट हामी यसरी महान परमेश्वरको स्तुति लिएर उपस्थिति भएका छौँ। अनि हजुरहरूले स्तुति लेख्न सक्नुहुनेछ, अनि हामी यताबाट गाउनेछौँ है त। अनि अब हाम्रो स्तुति चाहिँ बाबा, अब हाम्रो स्तुति चाहिँ कपीमा लेखेकोबाट एउटा फर्स्टमा गाउँछौँ। अनि हजुरहरूले लेखिदिनु भयो भने हामी हजुरहरूको तर्फबाटको स्तुति गाउनेछौँ है। ल, अन्त जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू नयाँ हुनुहुन्छ होला, हामी चाहिँ स्तुतिहरू तपाईँहरूलाई मागेर हामीले गाउने गरेका छौँ। लेखिदिनुहोस् न त। ल, अन्त हामी गाउनेछौँ। ल, अब हामी स्क्रिनमा परिवारै देखिनेवाला छौँ। अनि म मात्रै छुइनँ यहाँ, हामी परिवारै छौँ है त। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो परिवारलाई। अनि हामी मिलिकन स्तुति गाउनेछौँ। स्तुति दिनुहोस् त। हामी चाहिँ यहाँ लेखिएको स्तुति गाउनेछौँ कपीमा फर्स्टको टाइममा चाहिँ है। हामीले यसबाट क्रमशः गीत गाइरहेका छौँ। ल, आजको हाम्रो स्तुति रहेछ। आज नसोच कहिले आफैलाई एक्लो यो दुष्ट संसारमा, प्रभु छन् तिम्रो साथमा सहायताको चट्टानको रूपमा। नसोच कहिले आफैलाई। नियाली हेर आफैलाई, तिमी त तिम्रो होइनौ। विचार गर आफैलाई, न त हौ अरू कसैको, न त हौ तिमी आमाको, न त हौ तिमी बाबाको, न त हौ तिमी समाजको, न त हौ तिमी संसारको। सत्य ईश्वरको तिमी एक सृष्टि हौ। हामी यो स्तुति गाउनेछौँ। आमा त केवल तिमीलाई जन्माउने कोख मात्र हो, गमेर हेर बाबालाई, बिचरा कर्तव्यको दास हो। विचार गर समाजलाई, त्यो पनि केवल क्षणिक हो। राम्ररी हेर समाजलाई, पापको एउटा सागर हो। एक दिन जानु छ छोडी, संसार त केवल परदेश हो। हामी यो स्तुति लिएर आएका छौँ।
ए तिमी उता सर्नु पऱ्यो नि त, होइन?
सरिहाल्छु नि।
त्यो नसरेर ब्यालेन्स नमिलेको रहेछ।
हुन्छ, यता तान्नुहोस्, धेरै टाढो। हुन्छ, अब हामी सिधै स्तुतितर्फ लाग्नेछौँ। ल, अब गाउँछौँ ल। हुन्छ, हुन्छ।
जेएम तामाङ दिदी जय मसीह, सन्चै हुनुहुन्छ होला? ल है त, अब हामी स्तुतितर्फ लागेका छौँ। ल, पावल दोर्जे जय मसीह दिदी भन्नु, जय मसीह सबैजनालाई जय मसीह। हाम्रो लाइभमा स्वागत छ तपाईँ हजुरहरू सबैजनालाई। अब हामी स्तुति गाउनेछौँ ढिला नगरिकन।
हवस् त सबैलाई प्रेमी जय मसीह है।
मिङदङ गले
हुन्छ, अब हामी स्तुतिको सङ्गालो लिएर आइसकेको छौँ।
जय मसीह अल प्रभुका जनहरूलाई भन्नु, जय मसीह। स्टार्ट।
हवस्, अब हामी सुरु गर्छौँ। नसोच कहिले आफैलाई एक्लो यो दुष्ट संसारमा, प्रभु छन् तिम्रो साथमा, सहायताको चट्टानको रूपमा। प्रभु छन् तिम्रो साथमा, सहायताको चट्टानको रूपमा। नसोच कहिले आफैलाई। नियाली हेर आफैलाई, तिमी त तिम्रो होइन। विचार गर आफैलाई, न त अरू कसैको, न त हो तिमी आमाको, न त हो तिमी बाबाको, न त हो तिमी समाजको, न त हो तिमी संसारको। सत्य ईश्वरको तिमी एक सृष्टि हो। सत्य ईश्वरको तिमी एक सृष्टि हो। नसोच कहिले आफैलाई एक्लो यो दुष्ट संसारमा, प्रभु छन् तिम्रो साथमा, सहायताको चट्टानको रूपमा। प्रभु छन् तिम्रो साथमा, सहायताको चट्टानको रूपमा। नसोच कहिले आफैलाई। आमा त केवल तिमीलाई जन्माउने कोख मात्र हो, गमेर हेर बाबालाई बिचरा कर्तव्यको दास हो। बिचरा गर समाजलाई त्यो पनि केवल क्षणिको, राम्ररी हेर समाजलाई पापको एउटा सागर हो। एक दिन त जानु छ छोडी, संसार त केवल परदेश हो। एक दिन त जानु छ छोडी, संसार त केवल परदेश हो। नसोच कहिले आफैलाई एक्लो यो दुष्ट संसारमा। प्रभु छन् तिम्रो साथमा, सहायताको चट्टानको रूपमा। प्रभु छन् तिम्रो साथमा, सहायताको चट्टानको रूपमा। नसोच कहिले आफैलाई।
हुन्छ, धन्यवाद। हजुरले स्तुति लेख्नु भएको छैन तर पनि हामी गाउँदैछौँ। हवस् प्रेम महत हाम्रो ब्रदरलाई जय मसीह भनिसकेको छु है। अब हामी स्तुति गाउँछौँ ल। हामीसँग समय चाहिँ प्रशस्त छ है। कति नम्बर भन्दाखेरि ल हामी गाउनेछौँ 209 8 र 9 ठुलो सियोनबाट ल।
हो है आकाश।
साह्रो छ तपाईँको आउ नानी।
हुन्छ, सम्पूर्णमा फेरि पनि प्रेमी जेम्स सिकी।
क्रुसको बाटोमा हिँड्दा दुःख सङ्कट आइपेर्छ, एक्लोपन अनुभव गर्दा हृदय रोएर आउँछ। एक्लोपन अनुभव गर्दा हृदय रोएर आउँछ, तर प्रभु छेउमा आई उभ्दछन्, आनन्द उम्लेर आउँछ, हृदय शान्तिले भर्छ। आँसु गीतमा परिणत हुँदा खुसी भई म गाउँदछु। आँसु गीतमा परिणत हुँदा खुसी भई म गाउँदछु। प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ। प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ। प्रभुको उपस्थितिमा अति विजयी जीवन छ, आशाले पूर्ण जीवन छ, कनानमा पुग्ने आशा छ।
ओ ओ हो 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 हा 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 ला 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 ला।
क्रुसको बाटोमा हिँड्दा शैतान लड्नलाई आउँछ, सिंह झैँ आक्रमण गर्दा कमजोरी अनुभव हुन्छ। सिंह झैँ आक्रमण गर्दा कमजोरी अनुभव हुन्छ, तर प्रभु छेउमा आई सम्हाल्छन्, शैतान पाउमुनि पर्छ, विजय मलाई बनाउँछन्। हार जितमा परिणत हुँदा खुसी भई म गाउनेछु। हार जितमा परिणत हुँदा खुसी भई म गाउँदैछु। प्रभुको उपस्थितिमा अति विजयी जीवन छ। प्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ। प्रभुको उपस्थितिमा अति विजयी जीवन छ, आशाले पूर्ण जीवन छ, कनानमा पुग्ने आशा छ।
क्रुसको
बाटोमा हिँड्दा
जङ्गलमा भए हिँड्नु छ, कनान देशमा
पुग्नलाई बाधा मात्र दिँदछ। कनान देशमा पुग्नलाई बाधा मात्र दिँदछ, तर प्रभु छेउमा आई डोर्याउँछन्, कनान देश पुर्याउनलाई अगुवाई छन्। दुर्बल अवस्थामा ख्रीष्ट आत्मा पाउँदा खुसी भई म गाउँदछु। दुर्बल अवस्थामा ख्रीष्ट आत्मा पाउँदा खुसी भई म गाउँदछु। प्रभुको उपस्थितिमा कनानमा पुग्ने आशा छ।
हुन्छ, धन्यवाद। हामीसँग स्तुति रहेको छैन, लेखिदिनु पनि भएको छैन। हामी अब एउटा स्तुति गाउँ कि अनि टुङ्ग्याइदिउँ ल। अब हामी स्तुति गाउँछौँ है। ल, 175 नम्बर गाउँ अनि बन्द गरिदिउँ।
उताबाट आएको छ छैन गीतहरू।
छैन, स्तुति छैन, छैन, निकाल न त्यो। ढिलो आए सोरी बिजी भएर। हुन्छ, धन्यवाद। प्रेमी जय मसीह टु अल भन्नुभएको छ रोशनी सिस्टरले।
मेरो यो भोको आत्मालाई प्रभुले तृप्त गरे। मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए। मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए। अन्धकारलाई अँगाले थिएँ मैले, सत्य ज्योतिलाई त्यागे थिएँ मैले। अन्धकारलाई अँगाले थिएँ मैले, सत्य ज्योतिलाई त्यागे थिएँ मैले। त्यागे थिएँ अनन्त जीवनलाई, कमाइरहे थिएँ पापको ज्याला। त्यागे थिएँ अनन्त जीवनलाई, कमाइरहे थिएँ पापको ज्याला। मृत्युको दण्डबाट नै बचाई अगम ज्योतिमा प्रभुले ल्याए। मृत्युको दण्डबाट नै बचाई अगम ज्योतिमा प्रभुले ल्याए। मेरो यो भोको आत्मालाई प्रभुले तृप्त गरे। मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए। मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए। म पापको रोगले सकेको, पापैको व्यथाले मरिसकेको, म पापको रोगले सडिसकेको, पापैको व्यथाले मरिसकेको, प्रभुले देख्न चाहेनन्, पापैमा सडी गएको, प्रभुले देख्न चाहेनन्, पापैमा सडी गएको, पापैको भयङ्कर रोगबाट बचाई नयाँ जीवन मलाई प्रभुले दिए, पापैको भयङ्कर रोगबाट बचाई नयाँ जीवन मलाई प्रभुले दिए। मेरो यो भोको आत्मालाई प्रभुले तृप्त गरे, मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए, मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए।
राम्रो हेर, हिजो छुटेको छ तपाईँलाई।
हिजो आज त छैन यहाँ गीत
एकपल्ट पल्टाइहाल्यो सबै।
हिजोकोमा। हुन्छ, अब हामी चाहिँ यहाँबाट बिदा हुँदैछौँ है। हुन्छ, अब हामीले स्तुति भेटाएनौँ, हजुरहरूको स्तुति देखिँदैन यहाँनिर है। छ त आकाश? छ। करिश्मा छोरी पनि आउनुभएछ, प्रेमी जय मसी के भन्नु, जय मसी। हुन्छ, अब हामी यहाँबाट ओझेलिन्छौँ। हुन त टाइम छ हामीसँग 11 मिनट। गाउने भयो, गाउनु बाबा।
11 मिनटसम्म 11 त बजाउनु पऱ्यो नि त।
गाउनु।
त्यो नजानेको
हामीलाई स्तुति कसैले लेखिदिनु भएको छैन र हामीले गीत छान्दैछौँ। ल, यो 211 नम्बर।
दुईवटा लाउनु देख्छ, हेर्दैछ नि त। हल्का हल्का अप्ठ्यारो जस्तो अनुभव भयो। हल्का
हुन्छ, अब हामी 211 नम्बर गाउनेछौँ।
हल्का।
चाखेर हेरे मैले यहोवा असल रहेछन्। चाखेर हेरे मैले यहोवा असल रहेछन्, चाखेर हेरे मैले यहोवा असल रहेछन्। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए, उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। चाखेर हेरे मैले यहोवा असल रहेछन्। तिमी नै महान परमेश्वर, स्तुतिका योग्य तिमी नै, तिमी नै महान परमेश्वर, स्तुतिका योग्य तिमी नै। निश्चय नै भजिरहनेछु मेरा अनुग्रही प्रभुलाई, निश्चय नै भजिरहनेछु मेरा अनुग्रही प्रभुलाई। चाखेर हेरे मैले यहोवा असल रहेछन्। चाखेर हेरे मैले यहोवा असल रहेछन्। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। चाखेर हेरे मैले यहोवा असल रहेछन्।
सर्वश्रेष्ठ
तिमी हौ ईश्वर, प्रभावशाली परमेश्वर। सर्वश्रेष्ठ तिमी हौ ईश्वर, प्रभावशाली परमेश्वर। सम्पूर्ण मनले भज्नेछु, कारण तिमी छौ अति सुन्दर। सम्पूर्ण मनले भज्नेछु, कारण तिमी छौ अति सुन्दर। चाखेर हेरे मैले यहोवा असल रहेछन्। चाखेर हेरे मैले यहोवा असल रहेछन्। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। चाखेर हेरे मैले यहोवा असल रहेछन्। चाखेर हेरे मैले यहोवा असल रहेछन्।
हुन्छ, धन्यवाद। हामीसँग समय छ 56। यहाँ गिरिबिन्दा सिस्टर चाहिँ 128 भन्नुभएको छ। भोलि गाउँ ल, भोलि गाउँ ल, यो 128 हुन्छ। अब हामी अन्तिमको प्रार्थना गरौँ ल।
128 सकिहाल्नु ल, सकिहाल्नु।
लास्ट सकिहाल्नु भयो।
यो लास्ट सक्दिनँ भनेको।
के रहेछ?
बिन्ती यहोवा सुनिदेऊ।
ल त हुन्छ, हामी गाउँछौँ ल। हाम्रो एकजना ब्रदरको स्तुति छ यहाँ, सरी भन्छु ल म, 1043 भन्नुभएको रहेछ उहाँले। यो स्तुति चाहिँ हामीसँग छैन ल।
ल हुन्छ, हामी गीत वृन्दा बहिनीले यहाँ चोइस गर्नुभएको रहेछ। यो लास्ट हामी यो गाउँदा समय पनि ठिकै भइसक्छ है। ल हुन्छ। बिन्ती यहोवा सुनिदेऊ, भवनमा आई बिन्ती गर्छौ भनेर। बिन्ती यहोवा सुनिदेऊ, भवनमा आई बिन्ती गर्छौ। बिन्ती यहोवा सुनिदेऊ, भवनमा आई बिन्ती गर्छौ। जीवित प्रतिज्ञा स्मरण गर्दै, जीवित प्रतिज्ञा स्मरण गर्दै, चरणमा परी शरण लिन्छौ। प्रभु यहोवा अरू कहाँ जाउँ, प्रभु यहोवा अरू कहाँ जाउँ। लायकका छैनौ प्रभु यहोवा पवित्र नाउँलाई लिने। लायकका छैनौ प्रभु यहोवा पवित्र नाउँलाई लिने। तर यहोवा क्षमाशील भई रहन्छ हाम्रो साथमा। प्रतिज्ञाहरू एउटै विफल भएका छैनन्। प्रतिज्ञाहरू एउटै विफल भएका छैनन्। आश्चर्यकारी प्रभु, आश्चर्यकारी प्रभु, हाम्रै यहोवा, हाम्रै यहोवा। बिन्ती यहोवा सुनिदेऊ, भवनमा आई बिन्ती गर्छौ। बिन्ती यहोवा सुनिदेऊ, भवनमा आई बिन्ती गर्छौ। सुनेर प्रार्थना तुच्छ कोडीको सोध्न परेथ्यो तिनीलाई। सुनेर प्रार्थना तुच्छ कोडीको सोध्न परेथ्यो तिनीलाई। हामीलाई पनि तुच्छ नठानी प्रार्थना सुनिदेऊ। हाम्रो रोक्नीको परी शुद्ध र स्वच्छ बनाऊ। हाम्रो रोक्नीको परी शुद्ध र स्वच्छ बनाऊ, पवित्रकारी प्रभु, पवित्रकारी प्रभु, हाम्रै अगुवा, हाम्रै अगुवा। बिन्ती यहोवा सुनिदेऊ, भवनमा आई बिन्ती गर्छौँ। बिन्ती यहोवा सुनिदेऊ, भवनमा आई बिन्ती गर्छौँ। जीवित प्रतिज्ञा स्मरण गर्दै, जीवित प्रतिज्ञा स्मरण गर्दै, चरणमा परी शरण लिन्छौँ। प्रभु यहोवा अरू कहाँ जाऊ, प्रभु यहोवा अरू कहाँ जाऊ, प्रभु यहोवा कहाँ जाऊ।
अरू हुन्छ, अब हामी गाइसकेका छौँ है। धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्नुभएको छ गिरिवृन्दा सिस्टरले चाहिँ। ल चन्द्रकला गिरी दिदी जय मसीह तपाईँलाई पनि, उहाँ चाहिँ इजरायलबाट हुनुहुन्छ। ल अब हामी प्रार्थना गरौँ बाबा। बाबा।
हुन्छ, अब हामी अन्तिम प्रार्थना गरेर बिदा हुन्छौँ। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद छ आजको सुनौलो यस सुन्दर मौकालाई हामी स्मरण गर्दै फेरि आफ्ना प्रियजनहरू चारतिर जहाँ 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 हुनुहुन्छ सबको सम्झना गर्दै हामी आएको छौँ। आजको लाइफमा त प्रशस्त आशीर्वाद दिनुभयो र आफ्ना प्रियजनहरू माझ आज यसरी भलाकुसारी गर्ने यो मौका प्रभुज्यू आज हामीले नपाउने मौका पाएको छौँ। प्रभुलाई हामी बढाइ गर्छौँ र प्रभुज्यू काहीँ न काहीँबाट प्रभुले हामीलाई आशीर्वाद दिइराख्नु भएको छ। आफ्नो प्रियजनले प्रभुबाट आशीर्वाद आज प्राप्त गरिराख्नु भएको छ। धन्यवाद छ। अब यसमा कमी कमजोरता दुर्बलता के कसो भयो प्रभुलाई त एक एक थाहा छ, हामी मानिलिन्छौँ, क्षमा गर्नुहोस्। भोलि ठिक 10 बजी फेरि यसै गरी आज हामी भेला हुन्छौँ। प्रभुलाई हामी बढाइ गर्छौँ। सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्दै मुक्तिदाता येशू ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
हुन्छ, ल सबैजनालाई धन्यवाद, आइदिनु भयो, बसिदिनु भयो, गीतहरू लेखिदिनु भयो। ल हुन्छ, जय मसीह, बाई बाई। हरिकला तामाङ जय मसीह, रोशनी सिस्टर आमेन भन्नुभएको छ। ल जय मसीह सबैजना, ल बाई बाई।